नरौ नरौ, अहिले मिठी मिठी। ल।
असारको कति 25 गते हो कि त्यस्तै 25-26 मा हो, लास्टमा हो। म धान रोप्न थालेको थिएँ। भाइ बाबु म उता धान रोप्न गएँ, बाबु रुखमा चढेछ र आँप खान्छु भनेर चढेछ र लोटेछ।
दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। आज म गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 को अमरपुर भन्ने स्थानमा आएको छु। कसरी पालिराख्नु भएको छ दिदी बच्चाहरूलाई?
अब मेला पत्ता जान्छु, मेलामा जान्छु धेरै जसो म बस्दै बस्दिनँ घर, मेलैमा जान्छु। आज पनि भनेको थिएँ गइनँ। नानीलाई सन्चो पनि छैन। फेरि बाबुले दाँत दुख्यो भन्दै रुँदै गरे। अस्ति 500को औषधि ल्याइदियौँ।
दर्शकबिन, यो फ्रेममा एउटी दिदी हुनुहुन्छ, उहाँको 5 बहिना छोराछोरी हुनुहुन्छ र उहाँको श्रीमान कन्ट्याक्टविहीन भएपछि र बाबुको उपचार हुँदैन कि भनेर डरले हामीलाई सम्पर्क गर्नुभयो। किन जानुभयो तपाईँसँग यसरी छोराछोरी यति राम्रा राम्रा छोराछोरी छोडेर?
ऋण तिर्छु, भाडा काटिदिऊ, मलाई 10,000 भाडा काटिदिऊ, म ऋण तिर्न जान्छु, ऋण तिर्न सकेन, बाबुलाई उपचार गर्दा लागेको पैसा भनेर जान आएको। अब ऋण पनि तिर्न होइन, आफू पनि आउन होइन, फोन पनि छैन, फोन गर्नुहुन्न।
है
हजुर।
बाबु आपको रुखबाट लडेर च्यापु भाँचिएको खबर र यो उपचार गर्न नसक्दाको यो पीडादायी कथा हामीले तपाईँलाई प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ जानकारीसहित मनको जिज्ञासा कमेन्ट गरिदिनु होला। सक्नुहुन्छ भने यो परिवारलाई अलिकति सहायता दिनुहोला। यो दिदीलाई अलिकति सहयोग दिनुभयो भने यी 5 बहिना बच्चाहरूको मुहारमा खुसी छाउनेछ। दर्शकवृन्द, हामी दिदीसँग थोरै कुराकानी गरेका छौँ। दर्शकवृन्द, लागौँ यो भिडियोतर्फ। नमस्कार दिदी,
नमस्कार,
तपाईँको नाम?
मधु कुमार।
मधु कुमार।
हजुर
यिनी सबै तपाईँका छोराछोरी हुन्?
हजुर।
छोराछोरीका बुवा कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर, इन्डिया हुनुहुन्छ।
थाहा पत्ता छैन।
खै अब फोन सोन छैन क्या।
तपाईँसँग कन्ट्याक्ट हुन्न? कहिलेदेखि हो दिदी?
भयो आज अहिले त 22 महिना।
22 महिना भयो।
हजुर।
कति महिनाको थिए ती सानो बच्चा?
गर्भमा थियो, 9 महिनाको भएको थियो, नजन्मिँदै जानुभएको।
किन जानुभयो तपाईँसँग यसरी छोराछोरी यति राम्रा राम्रा छोराछोरी छोडेर?
ऋण तिर्छु, भाडा काटिदिऊ, मलाई 10,000 भाडा काटिदिऊ, म ऋण तिर्न जान्छु, ऋण तिर्न सकेन, बाबुलाई उपचार गर्दा लागेको पैसा भनेर जान आएको। अब ऋण पनि तिर्न होइन, आफू पनि आउन होइन, फोन पनि छैन, फोन गर्नुहुन्न।
है
हजुर।
कसरी पालिराख्नु भएको छ दिदी बच्चाहरूलाई?
अब मेला पत्ता जान्छु, मेलामा जान्छु धेरै जसो म बस्दै बस्दिनँ घर, मेलैमा जान्छु। आज पनि भनेको थिएँ गइनँ। नानीलाई सन्चो पनि छैन। फेरि बाबुले दाँत दुख्यो भन्दै रुँदै गरे। अस्ति 500को औषधि ल्याइदियौँ। अलि बिर्सेको भयो बाबुलाई, अलि त्यही दुख्न कम भएर रुन छोडे। लानु पऱ्यो, बाबुको उपचार गर्नु पऱ्यो अब।
त्यही त हामीले देख्यौँ बच्चाको यो दाँतमा काँटी लागेको रहेछ। यसलाई यस्तो अलिकति ताजा बनाइदिनु, कहिले यस्तो भयो, के कारणले भयो यो?
अब यो त बाबु रुखमा चढेको थियो, नचढ बाबु भनेको टेरेन। म फेरि थिइनँ, धान रोप्न लागेको थिएँ असारमा, जो यही असारमा असारको कति 25 गते हो कि त्यस्तै 25-26 मा हो, लास्टमा हो। म धान रोप्न थालेको थिएँ। भाइ बाबु म उता धान रोप्न गएँ, बाबु रुखमा चढेछ र आँप खान्छु भनेर चढेछ र लोटेछ। उपचार त गर्नु पर्यो अब बाबुलाई उपचार गर्नु। बाबा त्यस्तै हुनुभयो, कमाएर दिने कोही छैन। आजसम्म पहिल्यै उपचार पाएको भए बाबुलाई अहिले ठिक भइसक्थ्यो, उपचार पाएन बाबुले।
कहाँ कहाँ पुर्याउनु भयो? यो भाँचिएको हो यो?
हजुर, पहिला पाल्पा लैजाएँ, उसमा मिसिनमा लैजाएँ, मिसिन हस्पिटलमा लैजाएँ। त्यसपछि त्यहाँ हुन्न भन्यो, हुन्न भनेर फेरि प्रवासमा लैजाएँ। पाल्पा जो प्रवासमा लैजाएपछि फेरि यहाँ पनि हुन्न भनेर कति पाल्पा 7 दिन बसेर फेरि उहाँ लगेर 26 दिन बसेर लिएर आइक्यौँ। भैरवा डेन्टलमा गएको, भैरवा मेडिकल कलेजमा।
बाबुको बाबा हुनुहुन्थ्यो जब तपाईँले यस्तो बाबु लोड्दाखेरि?
बाबा हुनुहुन्थेन, इन्डिया हुनुहुन्थ्यो। मैले बोलाइ उपचार गर्दाखेरि म एक्लै भएर म बाबुलाई उपचार गर्दा
अनि बाबु बोल्न त सक्छन्?
बोल्न त सक्छ तर खाना मिल्दैन, खानै मिल्दैन क्या अरूभन्दा।
त्यो नाम के हो बाबु?
नमराज।
नवराज? नवराज कुमार है? ए, बोल्न सक्दैनौ?
सक्छु।
सक्छौ? अलि आँ गर्न मिल्दैन होइन? खाना कसरी खान्छौ?
सुरु सुरु गरेर।
ओठले तानेर खान्छौ? कहिलेदेखि यस्तो भएको थाहा पाउँछौ तिमी? थाहा छैन? कति वर्षको भयो तिमी? कति वर्षको भयो?
10।
10 वर्षको? कतिमा पढ्छौ?
4मा।
11 वर्षको।
11 वर्षको भयो? ए, कतिमा पढ्ने?
4मा।
4मा? ए, ठुलो भएर के बन्ने हो बाबु? थाहा छैन? अनि खाना खाँदाखेरि धेरै गाह्रो हुन्छ है? दुख्छ आजभोलि?
दुख्छ।
कति बेला दुख्छ?
साँझखेर।
साँझखेर? चिसोमा हिँड्नुहुन्न, चिसो खानुहुन्न, यस्तो भयो बेला खान्छौ? के के खानु हुँदैन?
चाउचाउ बिस्कुट।
साह्रो चिज खानु हुँदैन
मासु केही खानुहुन्न क्या।
हो र? अनि बाबा हुनुहुन्न, मम्मीले यसरी मेलापात गरेर तिमीलाई उपचार गर्नुभएको छ, अनि मेलापात गरेर सबैलाई पाल्नु भएको छ, थाहा छ तिमीलाई? बुझ्छौ मम्मीको दुःख? हो? अनि दिदी त्यही त यतिका बच्चाहरू रहेछन्, 5 जना है, 5 भाइना बच्चाहरू रहेछन्।
हजुर,
अनि श्रीमान साथमा हुनुहुन्न, एक्लै धुनरुखरी गरेर पाल्नु भएको छ। दुःख त छ नै, अब के गर्ने?
दुःख छ।
बच्चा त अब यो रड रहेछ दाँतमा, कहिले निकाल्न भनेको छ?
अब जाने हो बाबुलाई लगेर भोलि जानुपर्छ कि आज जाने, भोलि जान्छु। आज त भोलि जान्छु।
होइन? अनि त्यही त कसरी लग्ने, कहाँदेखि पैसा लिनुहुन्छ?
पैसा त अलिकति यही बाबुलाई अलिकति उठेछ तर खै पैसा पुग्ने हो कि नै, त्यही पनि बाबु रोएको रोइ गर्दा मलाई त यहाँ राख्न मन लागेन, निकाल्नु पर्यो। पैसा त पुग्ला जस्तो त लागेको छैन मलाई।
अनि गाउँमा ऋणहरू लिनुहुन्छ, ऋणहरू पताउँछन्?
खै कस्तो हुन्छ अब, थोरै धेरै कतै खोजौँला भन्ने छ आत्मामा पनि।
पाउँछु जस्तो लागेको छैन है? त्यही त बाबुको उपचार गर्नु पर्यो। अनि रड रहेछ, त्यो रडले निकाल्न भनेको छ भन्ने सुने मैले।
हजुर, निकाल्न भनेछ।
अनि त्यही त थप उपचारको लागि केही सहयोग रकम जुट्छ कि भनेर आयौँ हामी।
हजुर,
ठिक छ, यति बेला धेरै दर्शकहरूले हेर्नु भएको छ तपाईँको भिडियो, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले बाबुको उपचार गर्न भोलि जाँदैछु, उपचार गर्न पाऊँ, पैसा पुग्ला जस्तो लागेन। अलिकति मलाई कोही सहयोग गर्ने दिदीबहिनी दाजुभाइ हुनुहुन्छ भने जो कोही भए पनि थोरै अझै नपुगमा सहयोग गरिदिनु हुन्छ कि भन्ने आशा लाग्छ मलाई उहाँहरूले।